ल, आज चाहिँ हामी सङ्घीय सरकारको, नेपालको सङ्घिय सरकारको गठन प्रकृयाको बारेमा चाहिँ केही भन्दैछौँ होइन, त्यो बारेमा सुन्छौँ। यो अहिले एकदम महत्त्वपूर्ण टपिक्स पनि हो, किनभने फागुन 21मा चाहिँ निर्वाचन हुँदै पनि छ होइन। यसको बाद के भने हाम्रो देशमा 165वटा निर्वाचन क्षेत्र छन् र त्यो 165वटाबाट 275जना चाहिँ हामीले छान्न पर्ने हुन्छ र त्यही 275जना सांसदहरूले चाहिँ गएर यो हाम्रो देशको रुल गर्ने हो। त्यही 275जनाबाट नै प्रधानमन्त्री बन्ने हो, मन्त्रीहरू बन्ने हो र राष्ट्रपति पनि त्यहीँबाट बन्ने हो। त्यही भएर यो हामीले अहिले निर्वाचन गर्दाखेरि चाहिँ एकदम महत्त्वपूर्ण छ है। ल सुन है त, अब यसको के हुन्छ त यसको प्रोसिडियर भने 165वटा क्षेत्रमा पहिला सुरु 165वटा प्रत्यक्ष निर्वाचित सांसदहरू हुन्छ है र 100जना चाहिँ समानुपातिक सांसदहरू हुन्छ। त्यो 165जनालाई चाहिँ हामीले डाइरेक्टली रूपमा भोट हाल्ने हो। जस्तै क्षेत्र नम्बर 1बाट को को उठेको छ, क्षेत्र नम्बर 2बाट, जस्तै चितवनमा 3टा क्षेत्र छन् होइन, त्यसै गरेर मकवानपुरमा कतिवटा क्षेत्र होला, त्यसै गरी देशभरिबाट त्यस्तै त्यस्तै जिल्लाहरूबाट गएर 165वटा हुन्छ। त्यो 165वटामा चाहिँ हामीले 165जनालाई चाहिँ हामीले डाइरेक्ट भोट हाल्ने हो। र अर्को चाहिँ समानुपातिक चाहिँ कसरी चाहिँ मिलाउँछ भन्दाखेरि त्यो चाहिँ पार्टीलाई भोट हाल्ने। जस्तै मानौँ राष्ट्रिय स्वतन्त्र पार्टीको तिमीले घन्टीमा हालेको भोट, जस्तै अहिले अब नेपाली कम्युनिस्ट पार्टीको तारामा हालेको भोट, एमालेको सूर्यमा हालेको भोटहरू चाहिँ लास्टमा गएर काउन्ट हुन्छ र त्यो भोट आएकोबाट चाहिँ उनीहरूले चाहिँ त्यसलाई अब भनौँ न हिसाब किताब गरेर चाहिँ कुन पार्टीले कति भोट पायो भनेर त्यही अनुसारले चाहिँ बाँड्छ र त्यो भोटको माध्यमबाट कतिजना सांसद पायो भनेर त्यसरी बाँडिरहेको हुन्छ। जस्तै फर इक्जाम्पल योभन्दा पहिला सुरु राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडिकोमा चाहिँ जब जित्न त 4वटा 5वटा सिट जित्यो भने त डाइरेक्ट, तर उसको पार्लियामेन्टमा उसको सांसद कतिजना थियो, 20जना थियो। भनेको मतलब उसले समानुपातिक भोट चाहिँ लगभग लगभग 10 लाखभन्दा माथि पाएको हिसाबले गर्दाखेरि 13जना सांसद चाहिँ उसले समानुपातिकबाट पायो है। त्यही भएर एकदम महत्त्वपूर्ण छ, हामीले बुझ्नुपर्छ है। 165वटा निर्वाचन क्षेत्र हुन्छ, 165बाट 275जना तिम्रो के अरे चाहिँ त्यहाँबाट चाहिँ सांसद जितेर आउने हो र त्यो 275जनाले नै देश चलाउने हो। र यो चलाउने प्रक्रिया कस्तो हुन्छ भने सुरुमा कुन चाहिँ पार्टीले चाहिँ बहुमत लिएर आउँछ त होइन, 275मा सरकार चलाउनको लागि एउटा पार्टीले 138 सिट लिएर आउनुपर्छ मिनिमम पनि होइन, त्यसलाई हुन्छ बहुमत। यदि 138 सिट ल्याएन भने के हुनुपर्छ, अब गठबन्धनको सरकार बनाउनुपर्छ। गठबन्धनको सरकार बनाउँदाखेरिको हालत अब तिमी हामीले बुझेकै छौँ योभन्दा अगाडिचोटि होइन, आफ्नो स्वार्थको लागि हुन्छ। त्यही भएर अहिलेको यो निर्वाचनमा चाहिँ हामीले एउटै पार्टीलाई चाहिँ बहुमत आउने हिसाबले दिनुपर्छ अनि बल्ल हाम्रो देश विकास हुन्छ। किनभने हामीले नियमै त्यस्तो बनाएको रहेछौँ कि यो वेस्टमिनिस्टरली पार्लियामेन्ट सिस्टममा चाहिँ कुनै पनि एउटा पार्टीले चाहिँ बहुमत ल्याउनु पर्यो। अब अहिलेको सिनारीमा कसले ल्याउँछ त बहुमत? त्यही भएर हामीले चाहिँ अब कुन चाहिँले चाहिँ अब देश बनाउन सक्छ होइन, मान्छेहरूको चाहिँ सद्भाव कसकोमा छ, मान्छेहरूले अब कुन पार्टीलाई अहिले भरोसा गरेका छन् सबै रूपमा, त्यही अनुसार हेरेर हामीले पनि आफ्नो बुद्धि विवेक प्रयोग गरेर आफ्नो चेतनाले के भन्छ, साँच्चै नै देश चाहिँ बनाउनु पर्छ है भन्ने खाले चेतनाको वृद्धि गरेर चाहिँ हामीले भोट हाल्नुपर्छ है त यसपालि। Thank you.